नमस्ते, म चन्द्र अधिकारी फेरि पनि तपाईहरुमा आज एउटा सानो सन्देश लिएर आएको छु। आजको सन्देशबाट तपाईको जीवनमा सकारात्मक सोच बन्नको लागि सहयोग पुग्नेछ र मेरो यस आवाजलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आज म आफ्नो देशको बारेमा तपाईहरुमा आज केही दुई कुरा राख्न गइरहेको छु। हाम्रो सुन्दर देश नेपालमा, कस्ता कस्ता भ्रष्टाचारी रहेछन् भन्ने कुराहरू तपाईहरुमा आज राख्न गइरहेको छु। एउटा सुन्दर देश नेपालमा हेर्नुहोस्, तपाईले नै देखिराख्नु भएको छ कस्ता कस्ता भ्रष्टाचारीहरू छन् हाम्रो देशमा भनेर। हाम्रो देशको विकास किन पछाडि परिरहेको छ? आखिर किन? किनकि जुन व्यक्ति अहिले रातारात सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् हो, तिनीहरूकै कारण आज नेपालमा विकास हुन सकिएको छैन। जस्तै सामाजिक सञ्जालमा भाइरल हुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु म, तपाईहरू आफ्नो व्यक्तिगतको लागि आवाज उठाइरहेका छौ। तपाईको त्यो आवाज तपाईको व्यक्तिगतको लागि मात्र छ। तपाई आफू चर्चा आउनको लागि तपाईहरू रातारात भाइरल भइरहनु भएको छ सामाजिक सञ्जालमा। तपाईको जुन आवाज छ, तपाईको त्यस आवाजले नै नेपालको विकासको रोक गरेको छ। कुनै बेला तपाई नेपाल बन्द गर्नुहुन्छ, कुनै बेला तपाई नेपालमा आतंक फैलाउनुहुन्छ र कुनै बेला तपाई आफ्नै नेपालीहरूलाई मारिरहनु भएको छ। जति नेपालमा तपाई क्षति गर्दै हुनुहुन्छ नि, आखिर सरकारले के गर्छ हेर्नुहोस्। सरकारले नेपालको विकास गर्छ कि तपाईको क्षतिपूर्ति तिर्छ? आखिर यो कसको हात भयो नेपालमा विकास नहुनको? या नेपाल सरकारको या तपाई आन्दोलनकारीहरूको? त्यसैले तपाई आन्दोलनकारीहरूको कारणले नै नेपालको विकासको रोक लगेको छ। त्यसैले सम्पूर्ण नेपालीहरूलाई यस सन्देशबाट म के बुझाउन चाहन्छु भने, हामी सम्पूर्ण नेपालीहरू सरकारको विरोध नगरौँ, सरकारलाई हामीले सपोर्ट गरौँ र सरकारलाई हामी एउटा यस्तो बाध्य बनाऊ कि सरकार हाम्रो देश बचाऊ, सरकार हाम्रो देशको विकास गर, सरकार हामी सम्पूर्ण नेपालीको रक्षा गर भनेर हामीले यो आवाज उठाउन जरुरी छ। हामी सम्पूर्ण नेपालीले, हामी नेपालीले यो आवाज उठाउन जरुरी छैन कि सरकार त राजीनामा दे, यो सरकार चाहिएन भन्न हामीले जरुरी छैन। हामीले भन्न जरुरी के छ भने सरकार हाम्रो देश बचाऊ, सरकार हाम्रो देशको विकास गर, सरकार हामी सम्पूर्ण नेपालीको रक्षा गर भन्ने आवाज उठाउन हामीले जरुरी छ। कुनै व्यक्तिगत समाजसेवीको आवाजमा तपाई भरोसा नगर्नुहोस्, किनकि व्यक्तिगतको लागि कुनै पनि मान्छेले मिठो बोल्न सक्छ। तपाईहरूले अहिलेसम्म कहिले देख्नु भएको छ चोरले म चोर हुँ भनेर हिँडेको हो? त्यस्तै नै हाम्रो नेपालमा छन्। नेपालमा यस्ता चोरहरू छन् जो आफ्नो व्यक्तिगतको लागि सोझा सादा जनताहरूको मन जितेर आफू रातारात भाइरल भइरहेका व्यक्तिहरू छन् र यस्ता व्यक्तिहरूको सपोर्ट नगरौँ। म मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही सन्देश दिन चाहन्छु म, किनकि हामी सम्पूर्ण नेपालीहरू एकजुट हौँ र हाम्रो देश बचाउँ भन्ने सन्देश लिएर म तपाईँहरूमाझ आएको थिएँ। र हामी नेपालीले आवाज एकसाथ उठाउन जरुरी छ। हामीले कुनै व्यक्तिको लागि हामीले आवाज उठाउन जरुरी छैन। हामीले आफ्नो देश नेपालको लागि आवाज उठाउन जरुरी छ। किनकि एउटा व्यक्तिगत मान्छेको लागि तपाईँ सपोर्ट गर्छौ भने तपाईँको देशको विकास कसरी हुन्छ? तपाईँ व्यक्तिगतलाई त फाइदा होला, तर हाम्रो देशमा विकास हुन सक्दैन। हामीले देशको विकास गर्न हामीले नेपाल सरकारको सपोर्ट गर्न जरुरी छ। किनकि हामी पार्टीको पछि लागेर, अर्का पार्टीको पछि लागेर हामी कुनै सरकारको विरोध नगरौँ। पार्टीको पछि लाग्नु भनेको हामीले आफ्नो देशको नोक्सान गर्नु हो। जस्तै अहिले नेपालमा विप्लव पार्टी उत्रिरहेको छ रोडमा, आखिर तपाईँ जनताहरू किन सपोर्ट गरिरहनु भएको छ त्यसलाई? किन, आखिर किन? जनताको लागि लडिरहेका हौँ भन्ने जुनसुकै व्यक्तिको सपोर्ट नगर्नुहोस्। तपाईँले देख्नुभएको थियो पहिलाको नतिजा हेर्नुहोस्। किनकि एउटा माओवादीले, आखिर माओवादीको कुन वचन थियो त, कुन बोली थियो उनको? र कुनै कुराहरू माओवादीले पनि राम्रो गरेको होला हैन, तर जस्तै नेपालको लागि के छ भने नेपालको क्षतिको लागि भनेपछि विकास नहुनुको लागि र यस्ता पार्टीहरूले नै गर्दा भइरहेको छ। माओवादीले कुनै कुनै व्यक्तिलाई धेरै राम्रो पनि गरेको छ र आफ्नो देशलाई धेरै नोक्सान गरेको थियो। किनकि हामी जनताको लागि लडिरहेका छौँ भन्ने जुनसुकै पार्टीलाई पनि सपोर्ट नगर्नुहोस्। आखिर तपाईँको नेपाली दाजुभाइ मारियो, तपाईँ जनताको लागि मारियो, तपाईँका हिँड्ने बाटाघाटाहरू तोडियो, आखिर तपाईँ जनताको लागि गरियो र तपाईँलाई आफ्नो देशमा बाँच्न नै गाह्रो भयो, तपाईँ जनताको लागि गरियो। हामी जनताले यो बुझ्न जरुरी छ। अहिले जस्तै विप्लव पार्टीलाई पनि हामीले सपोर्ट गर्न जरुरी छैन मेरा प्यारा नेपाली दाजुभाइहरू। प्लिज हामी यस्ता पार्टीको कहिले सपोर्ट नगरौँ, किनकि यस्ता पार्टीहरूको हामीले विरोध गर्न जरुरी छ। अहिले जनतालाई आशा देखाएर तपाईँ जनताको लागि नै घातक भएका छन् यी पार्टीहरू। हाम्रा सरकारी भवनहरू तोडेका छन्, हाम्रा हिँड्ने बाटाघाटा तोडेका छन्, हाम्रा नेपाली दाजुभाइ मारिएका छन्। तपाईँ भन्नुहुन्छ कि फेरि उहाँलाई सपोर्ट गर, ल कसरी गर्नुहोस् तपाईँ, कसरी गर्ने? त्यसैले सम्पूर्ण नेपालीले यस्ता राजनीतिक पार्टीहरूलाई सपोर्ट नगरौँ। हामीले सपोर्ट गर्नु जरुरी छ हाम्रो नेपाल सरकारलाई। जुनसुकै पार्टी आओस्, तर हामीले सरकारलाई सपोर्ट गर्नु जरुरी छ। यसै गरी हामी जस्तै अहिले सरकारको राजीनामा माग्नु भनेको पनि आखिर यही राजनीतिक पार्टीहरूको कारण हो। एमाले खाँदा काङ्ग्रेसलाई डाहा हुन्छ, काङ्ग्रेसले खाँदा एमालेलाई डाहा हुन्छ। हेर्नुहोस्, आखिर उहाँहरूलाई किन डाहा हुन्छ? किनकि सबै आफ्नो पेटको लागि लडिरहेका छन्, आफ्नो पेटको लागि। मिठो बोल्न त सबले बोल्छ, किनकि आफ्नो स्वार्थको लागि बोलिरहेका छन्। हामीले सरकारको राजीनामा माग्ने होइन, हामीले सरकारको सपोर्ट गर्ने हो र यस्ता व्यक्तिगत पार्टीको सपोर्ट नगरौँ।
यही छ मेरो आजको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्देश र म अहिलेको लागि बिदा पाउन चाहन्छु। अर्को दिनमा पनि म यसै गरी नयाँ नयाँ सन्देश लिएर तपाईँहरूमाझ पुर्याउनेछु।